फुल, गुलाबको फुल।
ल जाउँ भित्र गरिदिउँ ल, गुलाबको फुल यहाँ देखाउनु।
ओके,
ल आज चाहिँ फेरि एकदम
हेर्नुहोस् है। अब चाहिँ हामी काउन्टर टिकट काट्नेछ, दुईजनाको 40 भनेपछि ल जाऊ है त।
दुईजना 40 रुपियाँ।
40 रुपियाँ गयो है। आइँदैन नखिच्ने।
फोटो खिच्नेलाई मलाई होला यार, आउँछु हुँदैन
ल तिमीले खतरा अफर दिएछ है।
त्यो ठाउँ देखाउ।
ल हेर्नु है, हाम्रो शहीद पार्क, सुर्खेतको शहीद पार्क।
अस्ति त एकचोटि आएको थियौँ शहीद पार्क, फेरि ठिक भएन क्या भिडियो, आज फेरि आएको, हेर्नु होला।
यो चाहिँ धरहरा, शहीद पार्कको धरहरा।
सुर्खेतको शहीद पार्क एकदमै प्रसिद्ध ठाउँ। त्यहाँ बस्नै पाइ, त्यहाँ हिँड्नै पाइँदो रहेनछ अनि। ल
शहीद पार्कको पानी,
ल म शहीद पार्कको पानी पिँदै ल त्यो भगवान् शिवको पनि देखाउ न अब।
जलपरी।
ल यो चाहिँ भगवान् शिवलाई जल चढाएको। ल बाहुबलीमा चाहिँ ल आजको हाम्रो घुमघाम चाहिँ शहीद पार्कतिर। ल आउनु बिस्तारै हिँड्ने बाटोमा पाइप हेर नि कसरी।
यो चाहिँ हिँड्ने बाटोमा त यस्तो छ, पानी एकदम फोहोर, हल्का सफा गर्नु पर्यो। यो त घुम्ने ठाउँ हो त यार।
माथिको त्यो घोडाहरू पनि हेर्न जाऊँ होइन, माथिको घोडाहरू देखाइदियो, घोडा पनि कस्तो छ।
घोडा, बाहुबलीको घोडा हो।
ल म चाहिँ कतिचोटि हान्छु है त।
ल मैले 10 चोटि हाने है, अगाडि उ छ है मामा लाग्छ।
भयो मेरो 5 चोटि मात्रै भयो ल।
ल है,
यत्तिकैमा पोजान नि त। ल एकचोटि यस्तो गरेको, यस्तो गरेको, एकचोटि यस्तो गरेको। ल उठाउँदेखि जाउँ न अगाडि।
ल ब्रदर, ल यस्तो गरेर फोटो हाल्नु।
ल हेर्नुहोस्
आज कुन बार हो? ल आज हामी मामा भान्जा चाहिँ शहीद पार्क घुम्न आएको। आज सोमबार भएकोले चाहिँ त्यति धेरै मान्छे छैन रहेछन्, अलिअलि मान्छे छन्। ठिकै छ, जति मान्छे भयो भने घुमाउने हो।
चाहिँ यहाँ
अस्ति शनिबार आउँदा चाहिँ, अस्ति आएको के दिन अरे, शनिबार होला होइन? शनिबारको दिन चाहिँ खत्रै भिड थियो, आज चाहिँ भिड छैन, मान्छे कम छन्, त्यही भएर आज घुम्न पनि अलि मजा छ।
शनिबार फोहोर छ है, पानी लास्ट फोहोर यार, पानी त लास्ट फोहोर के।
ल आज हामी मामा भान्जा चाहिँ शहीद पार्क घुम्न आएको। शहीद पार्कमा चाहिँ सोमबारको दिन भएकोले त्यति धेरै मान्छे रहेनछन्। ठिकै छ, जस्तो भयो भने घुम्ने त होइन, ठिकै छ शहीद पार्क घुम्ने।
तर मजा आउँछ।
शहीद पार्कको मन्दिर चाहिँ के अरे मन्दिर भन्छ के अरे ऊ।
नखिच्ने हेर।
ल ठिकै छ, पछि खिच्नु पऱ्यो भने भन्छौँ नि। अहिले
तपाईँको एउटा फोटो तपाईँको
फोटो भन्दा नि हामी भिडियो गराइरहेको छौँ यहाँ।
त्यही त, अब तपाईँको फोटोको पैसा लाँदैन होइन, भिडियोको मात्रै लान्छु।
हजुर,
फोटो भिडियो नै भिडियोको पैसा लाँदैन, फोटोको मात्रै लान्छु। भिडियो 3-4 हजार खिचिदिनु।
हामी चाहिँ शहीद पार्कमा आइसकेका छौँ। शहीद पार्कदेखि भर्खर शहीद पार्कभित्र छिरेर चाहिँ सकेर अब हामी माथि चाहिँ जङ्गलमा जाँदैछौँ। अस्ति एनिसा विकको बलात्कार भएर मर्डर भएको ठाउँ चाहिँ यहीँ हो, यता माथि जङ्गलमा। अब हामी माथि जान्छौँ। ल हामी चाहिँ माथि जान्छौँ, माथि नै भेटौँ ल। माथि गएर जति सक्छौँ त्यति माथि चढ्छौँ, त्यसपछि फेरि तल झर्छौँ। अनि अरू एक दिन चाहिँ यहाँ क्याम्पेन गर्नको लागि आउँछौँ। अहिले चाहिँ धेरै राति भइसकेको छ, हेरौँ 7-8 बजेसम्म चढ्छौँ, अनि अँध्यारो भयो भने हामी फर्किन्छौँ। ल हामी चाहिँ जान्छौँ माथितिर। अब माथिसम्म जाऊँ, जहाँसम्म हुन्छ। हामी चाहिँ आज जङ्गलमा घुम्न आएको छौँ। ठिकै छ। यहाँ चाहिँ फेरि अस्ति एनिसा विकको के अरे बलात्कार भएर रेप भएर मारेको जङ्गल चाहिँ यही हो। यहाँ चाहिँ
तर बिहान बिहान चढ्नु चाहिँ बहुत राम्रो हो यार, है मामा?
बिहान बिहान चढ्ने एक्सर्साइज हुन्छ क्या। ल
मान्छे हुन्छ नि।
ल आज चाहिँ हामी शहीद पार्कदेखि माथि डाँडामा छौँ। यहाँ चाहिँ अस्ति एनिसा विकको बलात्कार भएर मारेको भनेको जङ्गल चाहिँ यही हो। यता कता हो, हामी जाँदैछौँ, हेरौँ कस्तो हुन्छ।
त हेरौँ कस्तो छ के छ।
आज कति माथि जान सकिँदो रहेछ है त। कतिवटा गर्नु पऱ्यो गर्ने थियो कि कतिवटा स्टेप रहेछ। हामी आर्मी हुने हो, कसैले के सोध्यो भने चाहिँ हामी आर्मी हुने हो, आर्मीको ट्रेनिङ गर्नुको लागि चाहिँ दौड्ने भनेर यहाँ एक्सर्साइजको लागि आएको हो कि आर्मी ट्रेनिङको लागि चाहिँ
पछाडि खतरा देखियो आज त हेर्नु।
देखाइदेऊ त सुर्खेतको भ्यू।
जहाँसम्म हुन्छ त्यससम्म जाने हो हामी चाहिँ।
जहाँसम्म खुट्टाले साथ दिन्छ।
ल हामीहरू चाहिँ धेरै माथि आइसक्यौँ। अब चाहिँ योभन्दा माथि आउन, कति माथि आइसक्यौँ। अब योभन्दा माथि चाहिँ जान्नौँ, यहीँबाट अब झर्छौँ होला।
सकिन्न।
अब अर्कोचोटि आयौँ भने चाहिँ फुल माथि चढेर कहाँ पुगिन्छ अरे माथि गयो भने?
माथि उहाँ छेडा नै, छेडा नै गोठीकारा।
छेडा होइन, छेडासम्म पुग्छौँ। कहाँ रे? गोठीकाँडा पुग्छौँ। अर्कोचोटि चाहिँ गोठीकाँडा जान्छौँ। आज चाहिँ यहीँ समाप्त गर्छौँ। मामा भान्जा टुर यहीँसम्म थियो होला है त।
Bye bye guys, love you.
मामा भान्जा रक्स, मामा भान्जा रक्स। ल कुकुर पनि रक्स।
हामी चाहिँ तलतिर फर्किन लागेको छौँ। ल हेर्नु सुर्खेतको view, look at this view, दामी छ दामी। हाम्रो खुट्टाले पनि जवाफ दिइसक्यो, त्यही भएर धेरै माथि चढ्न सक्दैनौँ, त्यही भएर हामी तलतिर झर्न लागेका छौँ। अर्कोचोटि तपाईँहरूलाई देखाउनेछौँ पुरा ब्लक। पानीको सुविधा पनि छ। आऊ कालु आइज, कालु आइज। तर जङ्गलमा हिँड्न चाहिँ बहुत मजा आउँछ गाइस होइन, साँच्चै भने जङ्गलमा हिँड्न चाहिँ मजा आउँछ। आ कालु त्यो मामा गइजान लाग्यो त्यो यार। आइज आइज। अब घर गएर सुत्ने छपक्क दाल भात मासु जे पाक्छ त्यही खाने न सुत्ने।